सफल सोचको सफल जादु, असम्भवलाई सम्भवमा कसरी बदल्ने, आउनुहोस् सफलता कसरी पाउने सुनौ। डेभिड जे स्वार्टेनद्वारा लिखित अध्याय 9, लिडरसिपद्वारा सफलता पाउने 5 विश्वसनीय कदमहरू के के छन् त, यो कुरा लिएर आइसकेको छु। जसलाई उचित अनुचितको विचार हुन्छ उनी वास्तवमा जीवित हो र जो योग्य र अयोग्यको विचार राख्दैन उसको गणतन्त्र मृतकमा गनिनेछ। मित्रहरू नमस्कार। आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र पूर्ण रूपमा सदस्य हुनको लागि नोटिफिकेसन बेल चाहिँ अन गरिदिनुहोला। कमेन्टमा कमेन्ट लेख्न नबिर्सनुहोला। हो, यो एक आश्चर्यजनक तथ्य, आजका 83% मिलियनरहरू निम्न या मध्यम परिवारमा जन्मिएका थिए। कल्पना गर्नुहोस्, अधिकांश सफल कर्पोरेट एक्जिक्युटिभ, उद्यमी, वकिल, डाक्टर, अभिनेता, संसद र विधानसभा सदस्य, अधिकांश शीर्षस्थ मानिसहरूको महान आर्जित गरे। लिडरसिप बजारमा बिक्दैन, यसलाई पैतृक रूपले भाग्यले विवाह गरेर हासिल गर्न सकिँदैन र यदि शिक्षाको लिडरसिप कुनै सम्बन्ध भएमा पनि धेरै कम हुन्छ। मित्रहरू, लगातार जुटिरहनुको कारणले लिडरसिप विकसित गर्न सकिन्छ। यो अध्याय 5 ले सजिलै र प्र्याक्टिकल कदम बताउनेछ जसको उपयोग तपाई तत्कालै गर्न सक्नुहुनेछ। उत्कृष्ट सोच राख्नु, विजय उदाहरण प्रस्तुत गर्नु, बोल्नु, अरूलाई आफ्नो मद्दत गर्न दिनु, जोखिम उठाउनु र प्रशंसा हासिल गर्नु। आफ्नो हर काममा औसत सोचको ठाउँमा उत्कृष्ट सोच राख्नुहोस्। म तपाईलाई एक धेरै महत्त्वपूर्ण शिक्षा बताउन गइराखेको छु। एक यस्तो सिद्धान्त जसले सफलता, धन र सुख हासिल गर्नमा तपाईको मद्दत गर्छ। यो महत्त्वपूर्ण अवधारणामा बुझाउनको लागि तपाई आफ्नो मनमा यो खेल खेल्नुहोस्। कल्पना गर्नुहोस्, तपाई भर्खरै एक कमर्सियल हवाईजहाज चढ्नु भएको छ। तपाई आफ्नो सिट बेल्ट बाँध्नुभयो र आरामले बस्नुभयो। तब उडान भर्नुभन्दा अगाडि कप्तानले आफ्ना सहयोगीलाई भनेको कुरा सुन्नुभयो। हेर्नुहोस्, यो उडानको बारेमा त मलाई शङ्का लागिरहेको छ। म यो जहाज राम्रोसँग उडाउन सक्छु जस्तो मलाई लाग्दैन। म मात्र एक औसत पाइलट हुँ। के गर्नुहुन्छ? सम्भावना यो कुराको छ कि तपाई जति छिटो सक्नुहुन्छ तत्काल हवाईजहाजबाट झर्न हुनेछ। तपाई जानी जानी आफ्नो जीवन कुनै औसत पाइलटको हातमा सुम्पिनुहुन्न। तपाई यो खेललाई एक कदम अगाडि बढाउनुहोस्। तपाई मान्नुहोस् कुनै अस्पतालमा हुनुहुन्छ जहाँ तपाईको अपरेसन गर्ने तयारी चलिरहेको छ। जब एनेस्थेसियाको असर भइरहेको छ तब तपाईले मुख्य सर्जनले सहयोगीसँग गरेको कुरा सुन्नुभयो। मलाई यो अपरेसन गर्न सक्छु भन्ने विश्वास छैन। कैयौँ पटक मैले राम्रोसँग अपरेसन गरिसके पनि कैयौँ पटक म नराम्रो अपरेसन गर्छु। हेर्नुहोस्, म एक सामान्य सर्जन हुँ। यदि सम्भव भयो भने तपाई तत्कालै अपरेसन रुमबाट बाहिर निस्कनुहुनेछ। बुझ्नुभयो? कुरा यो हो कि जीवन र मृत्युको बारेमा तपाई आफ्नो जीवन कुनै औसत मानिसको हातमा छोड्न चाहनुहुन्न। तपाईको जीवनमा दाउमा छ भने पनि तपाई औसत मानिससँग आफ्नो कुनै सम्बन्ध होस् भन्ने चाहनुहुन्छ? यी प्रश्नको जवाफ दिनुहोस्। के केटा वा केटी औसत जीवनसाथी चाहन्छन्? अवश्य चाहँदैनन्। तपाईको जीवनसाथी तपाईसँग प्रेम गर्न चाहन्छ, तपाईको बारेमा गफ हाँक्न चाहन्छ, तपाईको बारेमा क्षमा याचना गर्न चाहँदैन। के तपाईका बच्चा एक औसत पिता चाहन्छन्? एकपटक फेरि चाहँदैन। तपाई आफ्नो बच्चाको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हो। यदि बच्चाले मेरो मम्मी ड्याडी साधारण या औसत हुन् भन्ने सोचे भने यो एक प्रकारले बच्चालाई सजाय दिनु हो। के तपाईको कर्मचारी कुनै औसत म्यानेजरको लागि काम गर्न मन पराउँछन्? पराउँदैन। अफिसमा तपाईका कर्मचारी तपाईमाथि गर्व गर्न चाहन्छन् र यो विश्वास गर्न चाहन्छन् कि उनीहरूको बोस महान छ। यति बितेको वर्ष मेरो आम्दानी औसत थियो भने मैले सन्तुष्ट हुनुपर्छ। साँचो भन्ने हो भने हुँदैन। औसत आम्दानीको तपाईलाई सबै सधैँ बीचमा हुनुहुन्छ भन्ने याद दिलाउँछ। काम गर्ने मानिसले तपाईले भन्दा धेरै कमाउँछ। के तपाईको आर्थिक मामलामा सल्लाह लिनको लागि कुनै औसत वकिल या आर्थिक सल्लाहकारहरू मन पराउनुहुन्छ? यो प्रश्नको जवाफ हो, मन पराउँदैन। हामी चाहँदैनौँ कि जो मानिस हाम्रो पैसा म्यानेज गर्नमा हाम्रो मद्दत गर्छन् उनीहरू औसत मात्र हुन्छन्।
मैले औसतको यो सर्वश्रेष्ठ भाषा सुनेको छु जसले औसत हुनु कति नराम्रो हो भनेर तपाईलाई बताउँछु। औसत सर्वश्रेष्ठ निकृष्टम र निकृष्टमा सर्वश्रेष्ठ हुन्छ। औसतको अवधारणामा श्रेष्ठता या महानता सुझाउने खालको कुनै चिज हुँदैन। औसतको अर्थ हो ठिकठाक, ओके, साधारण काम चलाऊ या कठिन पूर्वक स्वीकार्न योग्य। हामी उत्कृष्टताको परिभाषा यसरी दिन्छौँ। यो गुण जुन सफलता चाहने मानिस आफ्नो हर काममा चाहन्छन्, लगभग आदर्श, असामान्य, राम्रो, सर्वश्रेष्ठ, सम्भव। औसत सोचले मानिसलाई पछाडि रोकेर राख्छ किनकि यसमा उनीहरूलाई सुरक्षा र आरामको अनुभव हुन्छ। विद्यार्थी सुरक्षित अनुभव गर्छन् जब उनीहरू यसो भन्न सक्छन्, मेरो नम्बर औसत आएको छ, त्यसैले म ठिकठाक छु। कारखानामा म्यानेजर आरामदायी महसुस गर्छन् जब उनीहरू यस्तो रिपोर्ट दिन्छन्, हाम्रो उत्पादकत्व र उद्योगको औसत उत्पादकताको बराबरी थियो। सयौं सेल्सम्यान सोच्छन् कि उनीहरूले आफ्नो सेल्सको पुरा लक्ष्य गरे भने धेरै राम्रो काम गरे। उत्कृष्टता लक्ष्यभन्दा अगाडि जानु हो, आवश्यकता भन्दा राम्रो सेवा दिनु हो। हामीले जे गरिरहेका छौँ त्यसैमा आफ्नो सर्वश्रेष्ठ प्रयास गर्नु हो। चाहे हामी नोकरी गरिरहेका छौँ, बच्चा पालिरहेका हौँ, खेलिरहेका हौँ या अरूलाई म्यानेज गरिरहेका हौँ, हर क्षेत्रमा प्रोफेसनल मानिस उत्कृष्टताको लागि प्रयास गर्छन्। यदि परिणाम कम उत्कृष्ट हुन्छ भने उनीहरू रचनात्मक रूपमा आफै दुखी हुन्छन्। यसो कोचले उति नै म्याच हार्छ जति उसले जित्छ या आफ्नो प्रदर्शन देखेर दुखी हुन्छ। यसैगरी मनोरञ्जन गराउने मानिस दुखी हुन्छ जब उसले थोरै ताली पाउँछ। बितेको वर्षको भन्दा राम्रो परिणाम दिन नसकेमा त्यो म्यानेजर आफै दुखी हुन्छ। हेर्नुहोस्, प्रोफेसनल मानिस उत्कृष्टतालाई लिएर प्रतिबद्ध हुन्छन्। जीवनमा विजेता र पुरानो भनाइको बुद्धिमानी अलमल गर्छन्। यदि कोही काम गर्न सक्षम छ भने ऊ राम्रोसँग पनि सक्षम छ। धेरै तथाकथित कारणहरू दिएका छन्। यसबाट यो बुझ्न सकिन्छ कि बितेका 20 वर्षमा मुक्त संसारको अन्य स्वदेशीको तुलनामा अमेरिकामा उत्पादकता किन कम भयो। यी कारणहरू छन्। हुन त यी सबै बहाना मात्र हुन्। कार्य नैतिकतामा कमी, ऊर्जामा धेरै लागत, कल्याणको तन्त्र, उच्च ब्याजदर, विदेशी प्रतियोगिता इत्यादि। तर यी बहानाले यो बुझाउन सक्दैन कि लाखौं कम्पनीहरू किन भत्ताभुङ्ग भए, करोडौं मानिस किन बेरोजगार भए र समाजको एक भाग हताश तथा मोह भङ्ग कसरी भयो। आर्थिक उथलपुथल र यसको कारणले उत्पन्न हुने सामाजिक समस्याको पछाडि रहेको वास्तविक कारण हो। उत्कृष्ट सोचको ठाउँमा औसत सोचप्रति हाम्रो राष्ट्रिय प्रेम। औसत सोचको प्रमाण हरेक ठाउँमा छ। यी उदाहरणहरू हेर्नुहोस्। उत्पादन कर्मचारी युनियनको सम्झौतामा 6 युनिट प्रति घण्टा लेखेको छ। म यति नै उत्पादन गर्छु, म औसतभन्दा धेरै उत्पादन किन गरौँ? यो बाहेक जब म उति नै काम गर्छु जस्तै कानुनको हिसाबले जरुरी हुन्छ, तब युनियनको बोसले मलाई मन पराउँछ। अफिसर, म आफ्नो काममा सुरक्षित छु, मबाट जति न्यूनतमको आशा गरिन्छ म त्योभन्दा धेरै किन गरौँ? एक्जिक्युटिभ, मेरो वर्ष राम्रो रह्यो, हामीले उद्योगको औसत लाभ बराबर गर्यौँ। विद्यार्थी, परीक्षामा मैले एभरेज ग्रेड पाएँ। यो नराम्रो होइन, किनकि यसको मतलब हो कि म पास भएँ। धेरै कम मानिस आफ्नो काममा अतिरिक्त प्रयास गर्छन्। यसबाट यो बुझ्नमा मद्दत मिल्छ कि धेरै कम मानिस राम्रो जीवनको असली आनन्द किन लिन सक्दैनन्। साहस देखाऊ, उत्कृष्ट सोच। तपाईँ ती मानिसहरूलाई चिन्नुहुन्छ होला जो प्रतियोगिता गर्नदेखि डराएर औसतको शरणमा गएका हुन्छन्। यस्ता मानिसहरूले तर्क दिन्छन् कि मेरो अहिलेको नोकरीमा म सबैको लगभग बराबरै छु। यदि मैले यो सुरक्षित ठाउँलाई छोडेँ भने मेरो उपलब्धि योभन्दा पनि कम हुन सक्छ र औसत हुनुको साटो म औसतभन्दा पनि कम काम गर्न सकौँ या बिल्कुलै असफल हो। म यो बुझ्छु कि धेरै ठुलो चुनौतीपूर्ण कामको डरले कसरी काम गरेको हुन्छ। म आर लेस्लीलाई धेरै कुशाग्र विद्यार्थीको रूपमा जान्दछु। ऊ एउटा स्टेट युनिभर्सिटीमा गयो जहाँ उसले टिभी र रेडियोको कम्युनिकेसनमा विशेषज्ञता हासिल गर्यो। ग्रेजुएसन पछि लेस्लीलाई धेरै टिभी स्टेसनबाट नोकरीको लागि प्रस्ताव आयो। उसले कुनै आफू बसेको ठाउँको प्रस्ताव स्वीकार गर्यो जसको अवधि 75,000 थियो। मैले लेस्लीसँग 25 वर्षपछि भेटेँ जब म उसको सहरको चेम्बर अफ कमर्समा भाषण दिन गएँ। मैले उसँग एक घण्टासम्म कुरा गरेँ। उसले मलाई सुरक्षित तर औसत करियरमा जानुको कारणले ऊ अति सन्तुष्ट थियो भन्ने बारेमा भन्यो। लेस्लीले भन्यो, तपाईलाई थाहा छ जब मैले आफ्नो गृहनगरको स्टेसनमा नोकरी गरेँ तब त्यसको केही वर्षपछि मलाई कैयौँ टिभी स्टेसनबाट नोकरीको लागि प्रस्ताव आयो, जहाँ तलब राम्रो थियो र नोकरी धेरै प्रतिष्ठित थियो। तर मैले धेरै त्यसलाई स्वीकार गरेँ। मैले सोधेँ, किन? मसँग धेरै कारणहरू थिए। लेस्लीले जवाफ दियो, कुनै ठूलो नोकरी गर्नु अगाडि मैले धेरै अनुभव गर्नुपर्छ भन्ने सोचाइ मेरो थियो, अथवा म कैयौँ प्रकारका काम गर्न रुचाउँथेँ, समाचार वाचन गर्न, खेलको कभरेज गर्न, मौसमको हाल बताउन। तर पछि फर्केर हेर्ने हो भने यो सबै बहाना थियो भनेर म अहिले भन्न सक्छु। अब मेरो उमेर धेरै भइसक्यो, मेरो अधिकांश टिभी क्यारियरमा बितिसक्यो। तब म यो बताउन चाहन्छु कि जुन कारणले मैले प्रस्तावहरू स्वीकार गरेँ, अस्वीकार गरेँ, त्यसको कारण डर थियो। यहाँ काम गर्न मलाई सजिलो थियो, ऊ मलाई थाहा थियो, धेरै रफ्तार र धेरै काम गर्नुपर्ने वातावरणमा म सफल हुन सक्दिनँ भन्ने डरले मलाई सताएको थियो। सर्वश्रेष्ठ स्टेसनमा काम गर्नको लागि श्रेष्ठ हुनुपर्ने आवश्यकता हुन्छ, तर म ती मानिसहरू मध्येमा पर्छु जसले आफूलाई औसत सम्झिन्छन्। त्यसैले मैले सुरक्षित तरिकाले खेल र त्यही सीमित रहेँ। मलाई मेरो आत्मविश्वासको कमीमा धेरै अफसोस हुन्छ। लेस्लीले अगाडि भन्यो, मेरो विश्वास गर्नुहोस्, सबैभन्दा सुखद दुखद पक्ष अथवा दुखद शब्द साँच्चै यही हो, यो हुन सक्थ्यो। मैले लेभली जस्तै एक सर्जनलाई चिनेको छु जो प्रतिभाशाली थियो, तर ऊ देशको कुनै राम्रो अस्पतालमा प्र्याक्टिस गर्न सधैँ डराइरह्यो, किनकि ऊ आफूलाई औसत सम्झिन्थ्यो। औसत हुँ को घातक रोगको कारणले मनोवैज्ञानिक रूपमा ऊ पशु भएको पङ्गु भएको देशभरि यात्रा गरिरहँदा मैले एक कोचलाई भेटाएँ जुन महान बन्न सक्थ्यो। यस्तो सङ्गीतकार भेटे जसको नाम र दाम दुवै कमाउन सक्थ्यो। यस्ता मानिस भेटे जो आफ्नै बिजनेसमा सफल हुन सक्थे। यस्तो म्यानेजर भेटे जो CEO बन्न सक्थे र यस्ता उत्कृष्ट प्रोफेसर भेटे जसले आफूभित्रको ज्यालोलाई झाडीमुनि लुकाएर राखेका थिए। यो यस कारणले हो कि उनीहरू सबै यो सोचको जालमा फँसेका थिए, म सिर्फ औसत हुँ। शिक्षा के हो भने हामी सोचले नै हामीलाई नियन्त्रित गर्छ। जीवनको सर्वश्रेष्ठ आनन्द लिनको लागि कामलाई औसत सोचद्वारा नियन्त्रित हुन नदिनुहोस्। आफैसँग प्रतियोगिता गर्नुहोस्, उत्कृष्ट सोच्नुहोस्। दोषदर्शी मानिसहरूले हामीलाई भन्ने गर्छन् कि ईश्वरलाई आम या छैनन्, औसत मानिससँग प्रेम हुन्छ, किनकि उसले धेरै मानिसलाई यस्तै बनाएको छ। तर सफलता चाहने र सकारात्मक मानसिकता भएका मानिस भन्छन् कि ईश्वरले औसत मानिसलाई मन पराउँदैनन्, किनकि उसले सबैलाई कुनै न कुनै तरिकाले खास र अनौठो बनाएको छ। त्यसैले हरेक व्यक्ति अनौठो छ। हर व्यक्ति कुनै न कुनै क्षेत्रमा विश्व च्याम्पियन बन्नको लागि आएको हो। उत्कृष्ट सोचाइ भएकालाई पुरस्कार दिनुहोस्, औसत सोचाइ भएकालाई हटाइदिनुहोस्। मित्रहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मण्डीको सबैभन्दा तल्लो बिन्दु मैले सिकागो हवाई यात्रामा अगाडि लस एन्जल्स हवाई अड्डामा लन्च गरेँ। रेस्टुरेन्टको सर्भिस राम्रो थिएन। वेटरहरू आशिष्ट, अभद्र, अपमानजनक व्यवहार गरिरहेका थिए। वेटरले मेरो लागि मैले अर्डर नगरेको चिज लिएर आयो। उसले मतिर रिसले हेऱ्यो र खाना टेबलमा राखेर गयो। यस्तो लागिरहेको थियो कि जस्तो मैले उसको जीवनलाई कठिन बनाइरहेको छु। जब उसले मेरो बिल लिएर आयो तब पनि ऊ बिल्कुलै खुसी थिएन। उसले आफ्नो आवाजमा चिसोपना ल्याएर भन्यो, मैले 20% टिप्सको आशा गरेको छु। यो भनिरहने जरुरत छैन कि मैले उसलाई टिप्स दिएन। मेरो विचारमा असन्तोषजनक सेवाको लागि पुरस्कार दिनु उचित हुँदैन। जब म बाहिर आएर आफ्नो बिल तिरेँ तब मैले म्यानेजरसँग भने, तपाईँले त्यो वेटरलाई काममा किन राख्नुभएको? लस एन्जल्समा 1 लाख मानिसहरू बेरोजगार छन्। के तपाईँले त्योभन्दा राम्रो वेटर पाउन सक्नुहुन्न थियो? रिसले म जवाफ नै नसुनी बाहिर निस्केर आएँ र आफ्नो हवाईजहाजतिर लागेँ। हवाईजहाजमा चढेको केही क्षणपछि मेरो छेउमा यात्री पनि आइपुग्यो। केही मिनटपछि उसले सोध्यो, रेस्टुरेन्टमा के भएको थियो? त्यो मैले देखेँ। मैले तपाईँको कुरा पनि सुने। म तपाईँसँग सहमत छु। तपाईँ पनि त्यही वेटरले खाना दिएको हो र त्यस्तै खराब सर्भिस उसको थियो, जुन सम्भव पनि थियो। तर मैले यो कुरा बुझ्न सकिरहेको छैन कि लस एन्जलमा 1 लाख मानिसहरू बेरोजगार छन्। यति हुँदाहुँदै पनि त्यो वेटरले कसरी जागिर खाएको अथवा पाइराखेको? सायद यो सिनियर होला, सायद उसले आफ्ना 2 बच्चा पाल्नु पर्ने होला, उसकी पत्नी पनि छैन होला, या फेरि उसको पत्नी बेरोजगार हुन सक्छ। मैले जवाफ दिनबाट आफैलाई रोक्न सकिनँ र मैले आफ्नो सहयात्रीसँग भने, म साँच्चै विश्वास गर्छु कि सबै राम्रोको लागि नै हुन्छ। मन्दीको पनि एक राम्रो पक्ष हुन्छ। मेरो सहयात्रीले भन्यो, मन्दीमा के राम्रो हुन्छ भन्ने कुरा मैले बुझिनँ नि। म सिकागोमा क्याटलग हाउस चलाउँछु र मन्दीसँग सम्बन्धित हर चिजले मेरो बिजनेसलाई नोक्सान पुर्याउँछ। यदि तपाईले त्यसमा कुनै फाइदा देख्नुभयो भने मलाई बताउनुहोस्, जसलाई हामी सिकागोमा मन्दी भन्छौँ। मैले भन्न थालेँ, हेर्नुहोस्, मेरो व्यवसायमा दक्षिण पूर्वमा पाइनको बोट ठूलो बनाउने हो। लगभग हरेक वर्षमा एकपटक बर्फिलो तुफान आउने गर्छ। बर्फिलो तुफानको नकारात्मक पक्ष यो हो कि बिजुलीको तार चुडिन्छन्, सडकमा बरफ जमेको हुन्छ, केही परिवार एक दुई बिना बिजुली बस्नु पर्ने हुन्छ। यस्ता खालका अन्य केही कष्टहरू हुन्छन्। तर सकारात्मक पक्ष हेर्ने हो भने बरफले बोटको हाँगा छाट्ने काम गर्छ, मरेका या रोगी रुख ढल्छन्। जब बरफ पग्लन्छ तब बोट उमार्ने किसानसँग धेरै स्वस्थ जङ्गल हुन्छ। म यो कुरा बुझ्न सक्छु, मेरो सहयात्रीले भन्यो, तर यो उदाहरणको लागि मण्डीसँग के सम्बन्ध? मैले त्यो व्यक्तिसँग भने, मलाई स्पष्ट पारिदिनुहोस्, बरफको तुफान जस्तै मण्डीले पनि सङ्गठन छाट्ने अवसर दिन्छ। ती मानिसलाई हटाउनु जसले आफ्नो भागको ओजन उठाइरहेको छैन। मेरो साथीले बिचैमा भन्यो, मेरो कम्पनीमा 300 कर्मचारीहरू छन्, तर उनीहरू मध्ये 50 जनालाई म यो महिनाको अन्तिम निकालिरहेको छु। तर मैले सिनारिटीलाई या वरिष्ठतालाई यो कुराको मापन बनाइरहेको छु, उनीहरूमध्ये को बस्ने को जाने। मैले भने, यो तपाईँको कम्पनी हो, तपाईँ जुन पाइला उठाउन चाहनुहुन्छ उठाउन सक्नुहुन्छ, तर तपाईँ मण्डी पछाडि धेरै स्वस्थ र सफल सङ्गठन होस् भन्ने चाहनुहुन्छ भने तपाईँले वर्तमान स्थितिको प्रयोग यसरी गर्नुपर्छ कि कमजोर कर्मचारीलाई छाँटियोस्। मानिसलाई नोकरीबाट निकाल्नमा कसैलाई खुसी लागिरहेको हुँदैन, तर तपाईँसँग विकल्प छैन भने यो सुन्दर तरिका हो कि आफ्नो सबै उत्पादकको यात्रीलाई मलाई फोन गर्यो। 6 महिनापछि त्यो सहयात्री मलाई फोन गर्यो र उसले भन्यो, धेरै सोच विचार गरेर उसले यो फैसला गर्यो कि सिनारिटीको ठाउँमा कामको आधारमा कर्मचारी हटाउने। उसले भन्यो, यो एउटा कठिन निर्णय थियो, तर यदि यही सही निर्णय पनि थियो। तपाईँलाई थाहै होला, मैले 50 जना मानिस हटाउनु पर्ने थियो, उसले स्पष्ट पार्यो। तर आश्चर्यजनक कुरा यो छ कि अब हामी 250 कर्मचारी मात्र राखेर पनि त्यति नै काम गरिरहेका छौँ जति पहिला 300 कर्मचारी मिलेर गर्थे। मैले एउटा ठूलो पाठ सिकेँ। मेरो साथीले भने, हामी आफ्नो समाजमा रोजगार दिनेप्रति जागरुक हुन्छौँ र काम गराउनेप्रति जागरुक हुँदैनौँ। भोलि जब तपाईँ अफिसमा या पोस्ट अफिसमा जानुहुन्छ तब 1 मिनट रोकिनुहोस् र आफैसँग सोच्नुहोस् कि सङ्गठनमा औसत काम चलाउ मलाई वास्ता छैन भन्ने खालका कर्मचारीलाई निष्कासित गरिदिएमा सेवा र सामान धेरै प्रभावी र गुणात्मक हुनेछ। शिक्षा के हो भने ती मानिस दाउ लगाउनुमा जो उत्कृष्ट चाहन्छन् ती मानिस होइन जो दोस्रो दर्जाको काम गर्छन्। याद राख्नुहोस्, औसत निकृष्टतामा सर्वश्रेष्ठ हो र सर्वश्रेष्ठमा निकृष्टतम हो। जब तपाईँ राम्रो, धेरै समृद्ध र सन्तोषजनक जीवन बनाउने प्रयास गर्नुहुन्छ तब यी कुरा ध्यानमा राख्नुहोस्। पहिलो, आफ्नो हर काममा उत्कृष्टताको काम प्रयास गर्नुहोस्। पुरानो भनाइ बुद्धिमत्तालाई ध्यानमा राख्नुहोस्। यदि कोही पनि काम गर्न योग्य छ भने ऊ राम्रोसँग काम गर्न सक्षम हुन्छ। हर काम महत्त्वपूर्ण हुन्छ र यसलाई सर्वश्रेष्ठ तरिकाले गर्नुपर्छ। याद राख्नुहोस्, जब तपाईँ उत्कृष्ट कर्मचारी हुनुहुन्छ तब तपाईँले धेरै पैसा कमाउनुहुन्छ र तपाईँलाई धेरै सन्तुष्टि पनि मिल्छ, जुन त्यो साँचो धनको स्रोत हो जसले तपाईँ चाहनुहुन्छ। दोस्रो कुरा, औसतको सोचको घृणा गर्नुहोस्। औसत सोचले कहिले तपाईँको सपना साकार बनाउनुको लागि मद्दत गर्ने छैन। कुनै पनि बच्चाले यस्तो भन्न मन पराउँदैन, मेरो ड्याडी एक औसत ड्याडी हो। मेरो बोस आफ्ना सिनियर कर्मचारीसँग यस्तो भन्न चाहँदैन, मेरो सेल्सम्यान एक औसत मान्छे हो। यदि तपाईँ औसत मानिस जस्तो देखिनुहुन्छ, सोच्नुहुन्छ, कुरा गर्नुहुन्छ, काम गर्नुहुन्छ भने कसैले पनि तपाईँको बारेमा गफ दिने छैन। तेस्रो कुरा, सर्वश्रेष्ठ प्रतियोगिता गर्ने इच्छा राख्नुहोस्। जबसम्म तपाईँ कुनै ठूलो चुनौतीको सामना गर्नुहुन्न तबसम्म तपाईँले कहिले यो थाहा पाउनुहुन्न कि तपाईँ कति शक्ति छ। औसत मानिस अरूको साथ चाहन्छन्। उनीहरूलाई यो हेर्नमा धेरै मजा आउँछ कि अरू मानिस पनि तल झरेर उनीहरूसँगै आएछन्। उनीहरूलाई यो दुष्ट आनन्दबाट वञ्चित राख्नुहोस्। आफ्ना औसत सहयोगीलाई यो कुराको अनुमान दिनुहोस् कि उनीहरूले तपाईँलाई ताकेर आफ्नै स्तरमा नल्याउनु। विजेतासँग सल्लाह लिनुहोस्। आफ्नो व्यवहारलाई सर्वश्रेष्ठ व्यक्तिको व्यवहार जस्तो बनाउनुहोस्। उत्कृष्टतातिर कदम बढाउनुहोस्। पुरस्कारको आनन्द लिनुहोस्। तेस्रो दुई कदम के हो भने विजयी उदाहरण अगाडि राख्नुहोस्। यदि तपाईँ कसैसँग सोध्नुहुन्छ तपाईँले भाषा बोल्न कसरी सिक्नुभयो, त्यसको जवाब सायद यस्तो हुनेछ, आफ्नो आमा बाबुसँग। तर आमा बाबु त स्रोत हुन्, उनीहरू माध्यम होइन जोद्वारा हामी बोल्न सिक्छौँ। सिधै भन्ने हो भने हामी अरूको नक्कल गरेर बोल्न सिक्छौँ। यो कुरा धेरै सम्भव छ कि तपाईँका जो साथीहरू क्याथोलिक, प्रोटेस्टेन्ट, यहुदी, बौद्ध वा हिन्दू धर्मका अनुयायी या मुसलमान छन् भने उनीहरू मध्ये धेरैको आमा बाबु पनि त्यही धर्ममा होला। हामी मध्ये धेरैको राजनैतिक विश्वास पनि आफ्ना आमा बाबुको जस्तै हुन्छ। धेरै मानिसहरू धर्म, राजनीति, अर्थशास्त्र, विवाह, अनुशासन, नोकरी र सेक्सको बारेमा आफ्नो हेराई आफ्ना मातापिताको, शिक्षक, सुपरियर्स र साथीहरूको उदाहरणको नक्कल गरेर बताउँछन्। लिडरसिपको अर्थ हो उदाहरण प्रस्तुत गर्नु। समयको साथसाथै लिडरको फिलोसोफी र बानी अनुयायीको फिलोसोफी बानी बन्छ। कुनै व्यक्तिको कमसेकम 90% व्यवहार ती उदाहरणद्वारा निर्धारित हुन्छ जसको नक्कल गरेर उसले अरूसँग सिकेको हुन्छ। त्यसैले सही उदाहरण ग्रहण गर्नु सफल लिडर बन्ने एक अनिवार्य भाग हो। आफ्नो रोल मोडल सावधानीले छान्नुहोस्। एक एडभाइजिङ एक्जिक्युटिभ मलाई एक अनुभव सुनायो जसले उसलाई मानिसहरूसँग राम्रो व्यवहार गर्न सिकायो। त्यति बेला म 22 वर्षको थिएँ र कलेज सक्न लागेको थिएँ। त्यति बेलामा मैले एक महत्त्वपूर्ण पाठ सिकेँ। मलाई एक एडभाइजिङ एजेन्सीमा अकाउन्ट एक्जिक्युटिभको सहयोगी नोकरी मिल्यो। मेरो बोस कलाकार, कपी राइटर्स र अन्य रचनात्मक मानिसलाई धेरै बेरसम्म सहन सक्दैनथ्यो। ऊ उनीहरूलाई गाली गर्थ्यो, धेरैसो उनीहरूको विचारको खिल्ली उडाउँथ्यो र उनीहरूलाई होच्याउँथ्यो। यो मेरो नोकरी पहिलो थियो। मानिससँग उसको व्यवहार गर्ने तरिका मैले मन पराइन, तर मैले सोचे सायद यो नै सही तरिका होला। आखिर ऊ एकाउन्ट एक्जिक्युटिभ थियो, त्यसैले उसको तरिका सही हुनुपर्ने हो। एक शुक्रबार म एजेन्सीको कामले अफिस बाहिर गएको थिएँ। अफिस फर्कँदा मैले यो सूचना पाएँ, सिनियर भाइस प्रेसिडेन्टलाई गएर भेट्नुपर्छ। मिस्टर क्याम्पबेल सिधै मुद्दाको कुरामा आयो। फिलिप्स, हामीले बिललाई हटाइदियौँ। मिस्टर क्याम्पबेलले यसको एकमात्र कारण यही बताए कि बिलले रचनात्मक मानिसलाई सहयोग गर्नमा गाह्रो मानिरहेको थियो। मिस्टर क्याम्पबेलले भन्यो, तपाईँको नोकरी यथावत रहनेछ र अब ज्याक ब्राउन तपाईँको बोस हुनुहुनेछ। ज्याक बिलभन्दा विपरीत भएको मैले पाएँ। ज्याक रचनात्मक मानिसलाई यो अनुभव गराउने थिए कि उनीहरू महत्त्वपूर्ण छन् र उनीहरूलाई उसको जरुरत छ। उनीहरू विनम्रता र सहिष्णु थिए। हामीले एकपछि अर्को सफल अभियान चलायौँ र धेरै सफलता हासिल गर्यौँ। म धेरैजसो सोच्ने गर्छु। मेरो साथीले सोच्दै भन्यो, यदि म 1-2 वर्षमा बिलको अधीनमा काम गरिरहेको भए मेरो हालत कस्तो हुने थियो होला, थाहा छैन। म युवा अनुभवविहीन थिएँ, एक खाली कागज जस्तै। यदि मैले बिलको नानी सिकेको भए सायद म असफल हुने थिएँ। तर यस्तो लाग्छ जस्तो कुनै दैवी शक्तिले मेरो ध्यान राखेको होस्। त्यसैले मैले ज्याकसँग काम गर्ने अवसर पाएँ र ऊ रोल मोडल बन्यो। त्यसलाई मलाई साँच्चै फाइदा नै भयो। मेरो साथीको अनुभवले हामीलाई दुई ठूलो पाठ सिकाउँछ। जब तपाईँ सिँढीबाट माथि गइरहनु भएको हुन्छ तब आफैसँग सोधिरहनु भएको के म आफ्नो अधीनस्थको लागि राम्रो या सकारात्मक उदाहरण प्रस्तुत गरिरहेको छु? याद राख्नुहोस्, कम्पनीको सम्पत्ति र धनलाई त्यसै गरी प्रयोगमा ल्याउनु जसरी तपाईँ आफ्नो सम्पत्ति र धनको प्रयोग गर्नुहुन्छ। जब तपाईँ यस्तो गर्नुहुन्छ तब तपाईँका कर्मचारीहरू पनि यस्तै गर्नेछन्। जब तपाईँ आफ्नो 100% प्रयास गर्नुहुन्छ तब तपाईँका अनुयायी पनि त्यस्तै गर्नेछन्। जब तपाईँ आफ्नो कम्पनीको बारेमा राम्रो बोल्नुहुन्छ तब तपाईँको कर्मचारी पनि यस्तै गर्नेछन्। आफ्नो व्यवहारको लागि सही रोल मोडल रोज्नुहोस्। कुनै नोकरी गर्नुभन्दा अगाडि आफैसँग सोध्नुहोस्, मैले आफ्नो बोसको बानी सिकेँ भने उसको जस्तै काम अपनाउनेछु, तब के म सफल र सन्तुष्ट बन्नेछु? कामले शब्दभन्दा धेरै तीव्र गतिले बोल्छ। यो एउटा पुरानो भनाइ हो, अझै अप्रासङ्गिक भएको छैन। चाहे हामी जे गरौँ, चाहे हामी जस्तो खालको व्यवहार गरौँ, प्रतिक्रिया गरौँ, परिस्थितिको सामना गरौँ, बच्चाहरू हामीले भनेको शब्दको साटो हामीले गरेको कामबाट धेरै सिक्छन्। यी तथ्यतिर ध्यान दिनुहोस्। जुन बच्चाको मातापिता र दुवैमध्ये एक जड्या हुन्छन्, उनीहरूमा पछि गएर रक्सी सम्बन्धी समस्या देखिने धेरै सम्भावना छ। जुन बच्चाको आमाप्रति रक्सी कम पिउँछन् र या पिउँदै पिउँदैनन्, उनीहरूको बच्चामा त्यति सम्भावना देखिँदैन। बच्चाहरू जे देख्छन् त्यही गर्छन्। जुन आमा बाबु आफ्ना बच्चालाई पिट्छन्, उनीहरूलाई पनि उनीहरूको बाल्यकालमा पिटिएको थियो। ठुलो भएपछि उनीहरू अब पिट्ने पालो मेरो भन्ने तर्क दिन्छन्। गरिबीमा बस्ने धेरै वयस्कहरूले बाल्यकालमा गरिबी भोगेका छन्। गरिबीमा जीवन बिताउने लाखौं वयस्क अमेरिकी यसलाई सामान्य मान्छन्। गरिबीको उदाहरण धेरैजसो गरिबीले नै सिकाउँछ।
मन्दिर जाने धेरैजसो वयस्क अमेरिकी अथवा नेपाली बाल्यकालमा पनि मन्दिर जाने गर्थे। आफ्नो बच्चालाई छोड्ने पिताहरूलाई पहिला बाल्यकालमा उसको पिताले पनि छोडेको थियो। जुन बच्चाको मातापिता लेबर युनियनमा विश्वास गर्छन्, उसको समर्थन गर्छन्, त्यो कम्पनीको होइन जुनले उनलाई तलब दिन्छ। ती बच्चाहरू साधारणतया युनियनको समर्थन गर्नेछन्, तर ती बच्चाहरू होइनन् जसको मातापिता कम्पनीलाई युनियनलाई होइन आफ्नो सच्चा साथी मान्थे। यसै प्रकारले हेर्नुहोस्, चेतन या अवचेतन रूपमा आमा बाबुको बानी हेराइ र पूर्वाग्रह बच्चाको व्यवहारको मोडल बन्छ। शिक्षा के हो भने तपाईँको बच्चाको धेरैजसो प्रशिक्षण उदाहरणहरूद्वारा हुन्छ, शब्दद्वारा होइन। त्यसैले आफ्नो उदाहरणलाई सकारात्मक र रचनात्मक बनाउँछन्। यसलाई यसरी हेर्नुहोस्, तपाईँ बच्चालाई आफ्नो उदाहरणद्वारा हिँड्न सिकाउनुहुन्छ। ध्यान दिनुहोस् कि कसरी सानो बच्चा आफ्नो बाबु हिँडे जसरी हिँड्न खोज्छ। तपाईँ आफ्नो बच्चालाई चम्चा, छुरी र काँटा पक्र्न सिकाउनुहुन्छ। भाषण दिएर होइन, बरु उदाहरण दिएर 4 वर्षको बच्चालाई सिट बेल्ट बाँध्न सिकाउनको लागि तपाईँ उसको सुरक्षाको बारेमा भाषण दिनुहुन्न, बरु आफ्नो सिट बेल्ट बाँधेर देखाउनुहुन्छ। जबसम्म बच्चा 3 वर्षको हुन्छ तबसम्म उसलाई धेरै जस्तो जीवनको प्रोग्रामिङ भइसकेको हुन्छ। यो प्रोग्रामिङको सायद कुनै भाग उसले दिमागमा शब्दद्वारा भरेको हुन्छ। यसरी अरू मानिसहरूको उदाहरणले हाम्रो जीवनलाई आकार दिन्छ। हालैमा मैले देशमा सबैभन्दा ठुलो डिपार्टमेन्टल स्टोरको लागि भाषण दिएँ। यो मेरो लागि एक विशेष घटना थियो, किनकि मैले यो कम्पनीको मालिकलाई चिनेको थिएँ। आज ऊ त्यो कम्पनीको चेयरम्यान थियो, तर 25 वर्ष अगाडि ऊ एक स्टक क्लर्क थियो जो आफ्नो रिटेलिङ करियरको सुरुवात गरिरहेको थियो। मैले आफ्नो साथीसँग भने, तपाईँ धेरै टाढा आइसक्नुभयो र तपाईँलाई गर्व गर्नुपर्ने हो। तपाईँ कति माथिसम्म आइपुग्नुभयो मलाई थाहा थियो। तपाईँमा यति क्षमता थियो, तर तपाईँले केही खास काम गर्नुभयो होला, केही धेरै खास, जसको कारणले तपाईँ आज चेयरम्यानको पदसम्म पुग्नुभयो। मेरो साथी हाँस्यो। उसले भन्यो, मैले म्यानेजमेन्टको त्यो सिद्धान्त अपनाएको थिएँ जुन मैले तपाईँसँगै सिकेको थिएँ। मलाई अरू सबै कुराले भन्दा धेरै फाइदा पुग्यो। मेरो उत्सुकता तत्कालै जाग्यो र मैले सोधेँ, यो कुन सिद्धान्त थियो? तपाईँले हामी सबै प्रशिक्षण लिनेहरूमा एउटा सानो कविता याद गराउनु भएको थियो। हाम्रो दुनियाँ कस्तो खालको छ? यदि यो दुनियाँ सबै मानिसहरू मेरो जस्तै व्यवहार गर्थे भने त्यो बेलादेखि नै म त्यही पंक्तिको सहारामा बाँचेको छु। जब म सोध्छु, यदि सबै म्यानेजर म जस्तै भएको भए हाम्रो स्टोर कस्तो खालको हुने थियो? यो पंक्तिले मेरो क्यारियरमा चमत्कार गरिदियो। ती सयौं म्यानेजरको क्यारियरमा पनि त्यो मप्रति जवाफदेही छैन। हाम्रो कम्पनीको बारेमा हरेक म्यानेजर सिकाइन्छ कि उसले राम्रो उदाहरण प्रस्तुत गरेर आफ्ना कर्मचारीहरूलाई प्रशिक्षित गर्नुहोस्। के यो उदाहरण कुनै खास प्रकारको हुन्छ? मैले सोधेँ। म 3 क्षेत्रमा जोड दिन्छु, उसले भन्यो। पहिला हो ग्राहकको प्रवाह गर्नु। हाम्रा सबै म्यानेजर सधैँ केही समयको लागि ग्राहकको सेवा गर्छन्। यसैले गर्दा कर्मचारीलाई मद्दत मिल्छ। यी मानिसलाई बेच्ने कलामा प्रशिक्षित गर्ने सबैभन्दा राम्रो तरिका यही हो कि उनीहरूलाई कसरी बेच्ने भनेर देखाउने। यही बाहेक हरेक यो उपाय कर्मचारीहरूको मनोबल बढाउनको लागि पनि धेरै उपयोगी हुन्छ। म र मेरा म्यानेजरहरूले प्याकेज बाँध्ने वा अन्य यस्तै काम गरेको देखेर उनीहरूलाई प्रोत्साहन मिल्छ। यस्तो गर्नु कि हाम्रो म्यानेजरको लागि पनि राम्रो हो कि, किनकि उनीहरू हर दिन आफ्ना ग्राहकको नजिक रहन्छन्। अब दोस्रो चरण हो, मेरो चेयरम्यान साथीले अगाडि भने, आफ्नो सामानप्रति सम्मान देखाउने। यसको मतलब हो हाम्रो सामान, धन जोडिएका वस्तु, यन्त्रप्रति सम्मान देखाउने। जब कुनै म्यानेजर सामान सावधानीले भई सम्हाल्छ र त्यसलाई सही तरिकाले राख्छ, तब कर्मचारीले पनि यस्तै गर्नेछन्। सामानलाई कसरी आकर्षक देखाउने यो कुराको एक व्यवहारिक प्रत्यक्ष उदाहरण 4 पेजको निर्देशभन्दा पनि मूल्यवान साबित हुन्छ। तेस्रो उदाहरण हो, मैले सोधेँ। म यसलाई प्रोफेसनल लुकको उदाहरण दिन्छु। मेरो साथीले जवाफ दियो, हाम्रा कर्मचारी प्रोफेसनल र समझदार देखाउन् र यो महत्त्वपूर्ण हुन्छ। हाम्रो म्यानेजरले एक ड्रेस कोड निर्धारित गर्छ ताकि प्रोफेसनल छवि बन्न सकोस्। सफा टिपटप परेको सम्मानजनक छवि। तपाईँ सामान बेच्ने टिम बनाउनको लागि यस्तो उदाहरण प्रस्तुत गर्न विश्वास गर्नुहुन्छ जसलाई तपाईँले लालन पालन गर्न चाहनुहुन्छ? मैले भने। एक्जिक्युटिभले जवाफ दियो, बिल्कुल। मेरो विचारमा यो सही हेराइ र योग्यता सिकाउने एकमात्र तरिका हो। यस्तो कुनै तरिका छैन जुनद्वारा म तपाईँलाई कसरी जुत्ता बाँध्ने भनेर सिकाउन सकौँ, तर म जुत्ता बाँधेर देखाउन भने सक्छु। कसैलाई यो सिकाउने पनि कुनै तरिका छैन कि ग्राहकको सेवा कसरी गर्ने। ग्राहकको सेवा गरेर देखाउनु बाहेक अरू कुनै तरिका छैन। मित्रहरू, आजको यो श्रृङ्खला यति नै। फेरि अर्को दिन फेरि पनि जोडिने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।